के चिज कहाँ पछाडिपट्टि? पछाडि त छैन। यो चाहिँ पार्लरको हो के, ड्रेसिङ टेबल हो यो चाहिँ। यो चाहिँ आज थोरै थोरै गरेर पठाउने भनेर आज फेरि यो खोइ छोड न बाबु, फुलहरूको र एउटा दुइटा बोराको प्याक गरेर राख्दैछ हामीले त्यता। त्योहरू बिस्तारै गरेर उहाँ दाइलाई नै हामीले पठाउने भनेको। अनि पछि एक गाडी चाहिँ ठुलो सामान जुन हुन्छ त्यो चाहिँ हामीले एक गाडी चाहिँ पछि एक महिनाभित्रमा यिनीहरू चाहिँ हामी गरिसक्ने भनेर गर्दैछौँ। यो बोराहरू एकदम काम लाग्छ नि अहिले हामीलाई है। आमामा, के के हो त यस्तो? कहाँबाट निकाल्ने, म त जान्दिनँ।
यिनीहरू मैले पानीले भनेर लगाएको। नसक्ने त्यस्तो लाग्यो।
गमलै धेरै भयो के बाबु। एक साइड उचाल त यो, एक साइड है, बिस्तारै नछोड है। ल ल ल, स्याबास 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 छोरा, ल thank you. ल बाटो सफा भयो नि त अहिले त। कम्ती छ त, त्यत्रो पुऱ्याएर पनि मेनहरू चाहिँ यिनीहरू हो क्या। बाबु हातमा लाग्ला। सो थियो यो घरमा यो फुलहरूको होइन, कस्तो राम्रो पुरा गार्डनमा आएको जस्तै क्या। हामी चाहिँ यस्तो लाँदैछ। यो चाहिँ हाम्रो त्यहाँ पानीले गर्दा यस्तो कुहियो कि यो। अब यहाँ यस्तो गरौँ न कविता, प्लास्टिक ऱ्याप गरौँ हामी है यसमा। त्यहाँ चाहिँ
टेपले
ठुलो टेप तल छ। यसरी हामीले लाँदै पठाउँदैछौँ। एउटा राउन्ड अर्को पनि लाउनु पर्ने हो बिस्तारै गरेर। एक महिनामा चाहिँ हामी टाकटुक गरिसक्ने भनेको। धेरै पछाडि नराख्ने है दाइ। हामीले त जति पनि हाल्न सक्छौँ, तर आफ्नो आफूलाई सजिलो हुने गरेर लानुहोस् है, धेरै नलानु होला। किन?
तपाईँ कहाँ बस्नुहुन्छ त?
अहिले पछि गर्ने सफा। के भयो अरे? बस्ने ठाउँ भएन?
निकाल्नु सक्छ?
के?
यो।
ए, यो ढोका?
सक्छ भने निकालिदिनु।
ढोका त चाहिहाल्यो नि आमा, त्यहाँ के के सामानहरू राख्नुपर्छ त।
बरु यो चाहिँ यता राखेर यो चाहिँ यता राख्यो भने त यो चाहिँ यस्तो भए पनि के फरक पर्दैन नि त। यो फुल चाहिँ है। यो चाहिँ निकालिदिनु। बाई बाई फुलहरू।
अब त मजाले त्यो उ गरेर राख्नु पर्ला। जे काम पनि गाह्रै छ नि, कहाँ सजिलो छ र। बाबु गइसकेर?
त्यही राख्नु पर्ला अब, यता सफा हुँदै गर्नु पर्ला।
म चाहिँ अब बाबु मासु लिएर आउँछ अनि म नुहाइदिनु पऱ्यो त्यसलाई है। कविता, मेन फुलहरू यिनीहरू त हो नि है, अहिले लगेकोहरू कस्तो राम्रो देखेको है।
कति हेल्दी देख्दैछ है।
ओहो।
आमा नमार्नु न।
कतिखेर जान्छैन भनेर गयो त? कहाँ तल अङ्कल आन्टीकोमा गएको हो?
कुन त्यो हामीले दिल्ली ल्याउने होला।
जुन भन बाबुलाई आज पैसा दिएर पठाएको, 500को मासु लिएर आऊ भनेर चिकन। आज अर्कै लुगा लगाएको थियो, छिट्टो छिट्टो लुगा फेरेर जाँदो रहेछ छोरा त। ठुलो भएछ अब है। यता हेर न, गए पनि किन नभनेको त, भन त। ए मलाई हेर न।
खै त गाह्रो।
Thank you.
Welcome.
अब नुहाउनुपर्छ है। ए आमा, दिदी चाहिँ सुतिरहेको छ, ऊ मासु किन्ने अझ लुगा फेरेर पुरा रेडी भएर गएछ। अब नुहाउनुपर्छ है। अब हामी उतै पकाएर खाने भनेर साथीहरू। 500को ठिकै त दियो होला नि होइन आमा? 300-400 रुपियाँ, कति रुपियाँ किलो होला? ए होइन, बचला भनेर भनेको म त। देखि एकछिन न बन्द गर्दैन, यहीँ हालिदेऊ है। म चाहिँ कपहरू पनि लाँदैछु, कप प्लेटहरू। हाम्रो घरमा पाहुनाहरू आउनु भएको छ यता। पाहुना धेरै टाढोबाट है फेरि।
यो चाहिँ यो प्याकहरू गर्छ। आज यो फेरि एकछिन दिउँसो बाहिर निस्किनु पर्ने, म चाहिँ अब गएर पकाउनु पर्छ, त्यही भएर जान्छु। आमा चाहिँ गरिदिनुहुन्छ। मेरो यहाँ चाहिँ थाल ग्लासहरू के छ, नानी र बाबुलाई जान्छु। ल बाई है, बाई। हामी चाहिँ यहाँबाट समोसा र पकौडा लाँदैछौँ। खाना बनाउनु ढिलो हुन्छ, त्यही भएर। हजुर त्यही ल्याउ न त, भइहाल्छ नि खुजुरो। यहाँ तातै छ, ल्याउ पैसा। खुजुरो छैन है हामीसँग, 100 रुपियाँ मात्रै ल्याएको थियो। पकौडा पनि देखेर अनि लानु मन लागेको। 100 रुपियाँ मात्रै छ हामीसँग। ए यहाँबाट समोसा र पकौडा पनि लियौँ। आमालाई 100 रुपियाँ मागेर लिएर आएको थियो, पकौडा पनि मन पर्यो। त्यसकै 60 रुपियाँ किन्यो। अब हामी चाहिँ आइपुग्यो। बाबु रिसाएर पुग्यो ऊ पर, आलु चप किन्दैन भनेर। आलु चपै छैन त्यो पसलमा, अनि कहाँबाट किन्दिने नानी? मलाई मात्रै कराउने रे अझ। चुक्कु लगाऊ है। आइपुग्यौँ। सोमबार पछि आज आउँदैछु। यहाँ सामानहरू सिसा पनि यो खालको लगाएको कि भित्र नदेखोस् भन्ने। ढोका, हाम्रो ढोका योलाई त्यो बोका त तैँले कता हो?
एकछिन एकछिन है।
नरिसाउ ल, म चिया पकाउँछु, पकौडा लिएर आएको छु।
के?
चिया र समोसा खाउँ पहिला फटाफट।
म त बिस्कुट खाएको नि त। गाडी नपाएर ढिलो भयो नि।
हो,
40 मिनट जति त्यहीँ बसेँ।
म फटाफट किचनमा सुरुवात गरेँ। हाम्रो किचन यो एकदम छोटो भएछ कि, सबै राख। यो चाहिँ मासु ल्याएको यता राख्छु अहिले, अहिलेको सुट उता राख बाबुलाई, ज्ञानै हुनुपर्छ हस्। यो चाहिँ हाम्रो ग्यास चुल्हा। आज चाहिँ हामी यस्तोमा पहिला चाहिँ हामी चिया पकाउनु पर्यो। ल नानी ग्यास जोड यहाँ, यहाँ ट्याक्टर नगर बाबु। ओ नो नो, जोड्नेवाला मान्छे कति। तिमी चाहिँ त्यो ग्लास ऊहरू पोकाहरू उहु पछाडि। सबस आऊ आऊ, काइलीलाई सिकाउ त, उसले यहाँ तताएर के के खाने हुन्छ।
कस्तो जोड्नु छ त यो?
हामी नहुँदा यहाँ उसलाई ढिलो हुन्छ, आमालाई आउनु पनि एकदम गाह्रो हुन्छ, ढिलो हुन्छ।
कहाँबाट
यो फेरि
पहिला देखाउ, सुरुदेखि बताऊ। यस्तो हुन्छ काइली, हेर है, यो चुल्हा यस्तो हुन्छ होइन, यो पल्टाएर राखेको हुन्छ होइन हामीले, यसरी यो यस्तो हुन्छ। ल सुरुदेखि देखाइदिउ।
देखाउनु न ल।
फर्स्टमा यस्तो गर्ने हो, यो चुल्हा यसो गर्ने है, खै यस्तो गर्ने, अनि यसलाई खोल्ने, ल लगाऊ,
अनि यो धक्का दुख्यो नि।
अनि यो बिर्को खोल्ने, फेरि बिर्को लगाएर राख्ने है, अनि निकालेर अब जोडेको हेर है,
फेरि पछि हटाउनु पर्छ नि टक्क। यसो होइन
यस्तो गऱ्यो है, भएछ न होला नानी, फिट भयो भएन उता भयो।
भएको छ। अब गर्छ कि अब यस्तो हुन्छ नि त।
यो यस्तो गऱ्यो, फेरि यो तल गर्ने है, अन गर्दा तल लक के यो यस्तो नहालोस् भनेर तल, फेरि यस्तो गर्ने, अनि लाइटरले बाल्ने।
लक के लक
हाम्रो अटोमेटिक नबल्दो रहेछ के, खोइ के भएको, खोइ लाइटर कहिले, हामीसँग लाइटर छैन रहेछ।
बल्छ हौ हाम्रो के हो
अनि यो माचिस पनि त्यो सबै ओसेस। ल बाबु यो पनि घाममा राखिदियो त, फेरि अहिले हामीलाई पकाएर खानै नपाउला। यहाँ लाइटर त हुनुपर्ने, अस्ति त हामीले गोला मागेको हो। आज फेरि धुप बालिदिउँ न त, खुसबुवाला होस् न त। अझै छ कि माचिस? छैन रहेछ। बोल लाइट ल, यसो बत्ती बालेर गरेन, आँखा देख्दैन होला राम्ररी, त्यो भित्र देखिन्छ।
त्यो देखिन्छ नि त। यो खोल्नु पर्ने यिनीहरू।
खोलिदिउँ बाहिर,
त्यो बिचको नखोल्नु।
नखोल्ने यही हो, पछिबाट उनीहरूले गरेको।
यहाँ बिचमा जालो रहेछ नि त।
ए ए मारिदिउँ त लाइट
खोइ माथि त माथि
माथि पछि, अब अलि दिनपछि
ढोका हेरेर
यतै राख्नुपर्छ सबै।
फेरि ढोका यस्तै हो।
के
कलर नलाउने
कलर लाउने नि त सो कुनमा?
कलर नलाउने कहाँ यिनीहरूमा लाउने हो त?
ए कलर मलाई थाहा भएन नि त। ओ यसलाई पुस्ने बरु है, माटो छ नि त यो,
पुस्ने हो, सफा गर्ने डस्टले।
यिनीहरू
यिनीहरूमा लगाउने, यिनीहरू यसमा त लगाउने नि, जालीमा त कहिले जालीमा चाहिँ लगाउने कि।
अनि त्यो सेतो सेतो छ नि, त्यसमा चाहिँ लगाउनु
यो चाहिँ रेडिमेड ढोका रहेछ नि, झन् राम्रो भयो नि त होइन कहिले?
रेडिमेड होइन। अनि त्यो साइड साइडमा त लाउनुपर्छ।
ए अँ, यो साइड साइडमा चाहिँ लगाउनुपर्छ कलर, यिनीहरूमा लगाउनु पर्यो। असली पैसा यसमा गयो नि हाम्रो। यो त रेडिमेडै रहेछ के, के हो रेडिमेड लगाउनु।
यो यस्तो छ ढोका, यो रेडिमेड ढोका रहेछ। हामीलाई चाहिँ यही खालको चाहिएको थियो कि कति बत्ती चलाउँछ नि नानी बाबु तिमी। यो चाहिँ यस्तो चाहिएको थियो हामीलाई यो ढोका, किनभने अहिले ढोकाहरू चाहिँ अलिक चिसो हुन्छ नि त, अनि खुल्लै राख्यो भने अनि बाङ्गिन्छ, अनि त्यो अर्कोवाला भयो भने कस्तो लगाउनु पनि अप्ठ्यारो। अनि यही भएपछि चाहिँ मेरो रुम त साँचो लगाएर राख्छु, यसले धेरै सताउँछ मलाई। यो चाहिँ मेरो कोठामा अलि हामीले अहिले कलर चाहिँ किन नलगाएको भन्दाखेरिमा भित्ता सुकेको छैन कि राम्ररी, त्यो भएर चाहिँ हामीले यहाँ नलगाएको, झ्याल मात्रै लगाइराखेको।
नानी त मिलाउने न्यु डायमन्ड हो क्या,
अब अझै त्यहाँ ऊ लगाउने बाँकी छ हाम्रो धारा।
न्यु डायमन्ड स्कुल भलिबल एकदम
तलको कति राम्रो भएछ ल।
मन पर्दैन भलिबल।
यहाँ चाहिँ एक दुई दिनमा फिट हुन्छ यहाँ। अनि यहाँ माथि अलिकति कलर किन
त्यहाँबाट होइन, त्यहाँ नेसनलको गाडीहरू
यहाँ अस्ति हामीले बेड यो लो बेड पठाइदिएको थियो। यो चाहिँ म लगाउँछु कि अर्को चाहिँ लगाउँछु कि। यो पनि हाम्रो एकदम राम्रो काठको हो त्यो। अनि यो बिस्तार पठाइदिएको थियो, काहीँ यहीँ सुत्ने भन्दैछ, छिट्टो काम सकाउने रे उसको। यो वाला भित्ता चाहिँ सुकेछ, यता सुके छैन के यता चाहिँ। अनि यहाँ चाहिँ सबैतिर देखिन्छ कि यहाँबाट एक साइडमा यहाँ बस्यो भने सबैतिरको यसरी। ए बोले ए कता पुगेन भन्दै हुन्थ्यो, त्यहाँ चाहिँ पुगेन चाहिँ कस्तो खोणे जस्तो देखिँदैन होइन। ऊ त्यो माथि नि
के चाहिँ पुगेन
ऊ त्यो के यो
ए
फेरि ठुलो पनि तर ठिकै हुन्थ्यो होला, ठुलो बलले त कस्तो ठुलो भयो भन्दै हुन्थ्यो। यो अलिकति
यो सिसा चाहिँ, यो माथिको सिसा चाहिँ खोल्नु मिल्छ मिल्दैन मैले नबुझेको
यो ढोका चाहिँ यसले पनि सक्दो रहेछ।
सिसा ए सक्ने रहेछ यो माथिको खोइ। ओहो हावा त मजाको आयो त।
यो त कलर लाउनु पर्ने।
ढोका चाहिँ हाम्रो खोइ बाबु यो खोला त, खोइ ढोका बन्द गर त, यो म ढोका देखाउँछु यहाँबाट। कलरहरू यो पुरा बाहिर हाम्रो आएर पनि एक महिना जतिमा चाहिँ हाम्रो यो सबै देखाउने लायक हुन्छ ल। त्यहाँदेखि चाहिँ बा नानी ढोका खोला त नानी, म यसरी एन्ट्री लिन्छु नि, फेरि सब देखाउँछु नि। बा नानी ढोका खोल न छोरी, ढोका खोलो बाबा, खुल्ला गर न त, म यहाँ भिडियो देखाउन लागेको। यसरी आउने क्या म पछि पुरा यसरी देखाउने हो के बाहिर फुलहरूको पनि। अनि पुरा यहाँ कलरहरू भएपछि यहाँ रुममा सेट सामानहरू सबै सेट भएपछि बाहिरको आएर पनि एक महिना डेढ महिना त लाग्छ है कहिले बाहिरको सेट गर्नुलाई के, पुरा बनाइसकेर मात्रै पुरा म देखाउने छु। त्यसो छोड नि त्यहाँ कसै त कलर लाग्छ। यस्तो गर नि त, तिमीहरू दुइटो पर जाऊ त, आएर पनि यत्रो मिनट भइसक्यो। बाबु पर जाऊ त, ऊ लिएर माचिस किनेर लिएर आउँछ, लाइटर किनेर, ऊ पर छ नि दोकान एउटा, जाऊ है लाइटर किनेर लिएर आऊ है।
लाइटरै ल्याउनु नि।
मेरो यहाँ पैसा यहाँ छ है, छोड ल ल जाऊ। लाइटर लिनु पठाएको, माचिस त होसेछ, यस्तो घाम चर्केछ साथीहरू। अघि ल्याएको सामानहरू यहाँ आइपुग्यो। यो कहिले यिनीहरू त, तर हाम्रो यहाँ बेसरी ठाउँ बाहिर भएको भएर सामान लिएर राख्ने पनि त्यस्तो घुइँचो भएन के। गमलाहरू अझै एक राउन्ड ल्याउने हो हामीले चाहिँ। त्यो सानसानो पछि चाहिँ ठुलो गाडी चाहिँ एक गाडी मात्रै राख्ने भनेर ल्याउने भनेर चाहिँ पुरै यो सानसानो सामानहरू चाहिँ हामीले यसरी पठाएको। यहाँ त च्यात्तेछ। यो चाहिँ जमानाको झोला हो कि बोको हो, यो चाहिँ हाम्रो बोको हो। यो त त्यहीँ हालिराख्नु पर्ने, यहाँ लिएर आएछ ल, मेरो झोलामा हालेर लानुपर्छ अहिले। आइयामा, यसरी सिसा चाहिँ यसरी राखेँ क्या, अलिकति अर्को सिसाभन्दा यो चाहिँ अलिकति महँगो पर्दो रहेछ। यो सिसा चाहिँ दिउँसोको चाहिँ नदेखिने यसरी। बाबुले ल्याउँछ ल्याउँदैन, चिया पाकिसक्थ्यो यतिखेर त। घर त ठुलो घर बनाउन नसके पनि सानो घर भए पनि आफूलाई बस्नुलाई चाहिँ चिटिक्काको छ। यति बनाउँदै हालत खराब हुँदो रहेछ। आयो कि आएन त्यो। म चाहिँ चिया बसालेको छु यहाँ, माचिस घाममा राखेको त भयो, यहाँ बल्यो। बाबुलाई पठाएको थियो त्यो लिनुलाई, ल्यायो हो।
तल्लो पुगेको।
ओमो नि, thank you.
कति रुपियाँको रहेछ?
20।
20 रुपियाँको। Thank you. तिम्रो 200 रुपियाँ भराइदिन्छु ल। यो चाहिँ कहाँबाट आयो त?
मैले किनेको।
पैसा थियो?
हजुर, 10 रुपियाँ।
कति रुपियाँ? हजुर, कुकर त बाहिरको बोरामा होला नि कुनै। महना खाने कान्छु मम्मीलाई फोन बनाइ लिनु पठाएको बिचरा यता नपाएर तलतिर गएर। यो जाँदैन नि, यो मासु पनि बाबु नै गएको किन्नुलाई अघि। यता छिन् नि एकजना नजाने मान्छे त। देखाउ अनुहार, केही काम नमान्ने मान्छे ऊ। यो हाम्रो मान्ने मान्छे के त को चाहिँ आउने छु नि। बाबु कपहरू झिक।
के होइन?
खाली छ बाबु, केही पनि छैन त्यहाँ स्टोर रुममा। अस्ति प्लास्टर गरेको त केही छैन। चिया पाक्यो, खाना त बसालेँ। आमाले कुकर चाहिँ पठाउनु भएको छ, कुकरको ढक्कन चाहिँ पठाएको छैन। अब ल ल ल, समोसा खोइ हाम्रो। यसमा भात पो पाक्छ पाक्दैन, बरु धेरै बेर बाल्नुहुन्छ कि हुँदैन। आऊ आऊ, कहाँ बसेर खाने बाबु? एउटा प्लेट ल्याऊ, प्लेट ल्याऊ छोरो, छिटो छिटो।
ए नछोपेर त पाक्दैन दिदी।
केले छोप्ने त? कहिले प्लेट छ होला है। सबै निकाल यहाँ, सबै निकाल। हजुर।
नानी।
नानी।
अनि समोसा यसमै हाल्ने हो?
हाल न हाल, समोसा पनि हाल, सबै कुरो हाल। बस्नुलाई पो केमा बस्ने हो? चिसो हुन्छ होला भुइँमा त। यो के
चिसो छ नि, ऊ त्यहाँ
मेरो कोठा चाहिँ सुकेन छ के।
धेरै लाग्छ चिसो होला पछि तपाईँको कोठा। एउटा खाने होला नि त, होइन?
मैले बेकार ए बाबु हात देऊ मलाई। आया। खाऊ, समोसा चाहिँ एउटा एउटा छ।
खाएँ है।
खाऊ हजुर, खानुहोस्।
चटनी दिएन?
चटनी?
चटनी पनि हुन्छ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। हामी चाहिँ यहाँ समोसा र चिया खान थालेको। खाना बसालेको, कुकरको ढक्कनै छैन, त्यत्तिकै बसालिदिएको छौँ। अनि त्यसपछि अब यो खाएर चाहिँ अलिकति भोक मेटिन्छ। अनि त्यसपछि नानी खरखर आएछ, हेर न सिसा कति फोहोर भएछ मेरो क्यामेराको।
ढोगेको। हाम्रो म्यामले खाना खाने टाइममा ढोग्नुपर्छ।
ए खाना खाने टाइममा म्यामले सिकाउनु भयो अरे ढोक्नुपर्छ अरे। हो, खाइसकेर पनि जे खानु पायो जे गरेर गर्नुपर्छ है। म त जे गर्दा पनि ढोक्छु, खाइसकेपछि पनि खानु पायो। नानी पक् यो समोसा, पहिला समोसा खाऊ न, समोसा।
सिधै खाने भने के? क्यामा त्यस्तो।
यहाँ भुक्कड पार्टी, खान नपाएको पार्टीहरू यता। गाला हेर न त्यहाँ। होइन होइन, बाबु चाहिँ होइन है, बाबु होइन, त्यही भएर गम गम खाँदैछ होइन। के मिठो छैन पानी? आज बाबुलाई चिया दिएको कस्तो कस्तो लाग्दैछ। हामी चिया दिन्न नि यसलाई।
गएर के गर्नु, पढ्ने कि कहाँ जानु अन्त नानी? कहिले भेट्नु?
एक्जाम होइन, टेस्ट। टेस्ट।
आलु त
म त्यसको खाने पो फेमस सिङ्गडा।
यहाँतिरको पकौडा राम्रो बन्दैन नि।
के हो?
हुन्छ पानी चाख्छु है यो।
पानी
पकौडा।
के हो?
फर्स्ट टाइम चिया खान लाग्यो अनि टेस्ट गर्दैछ सबैलाई। उता डोन्ट माथि नगाउँ।
माथि
ल खाइसक्यो, अब चाहिँ म मासु बसाल्ने गएँ। भयो है बाबुलाई अब ल।
मसला पिनेर ल्याउनु हो, मसला पिनेर ल्याउनु हो।
ले मसला पिनेर लिएर आएँ। ल खाऊ आरामले, म पकाइहाल्छु। यस्तो छ साथीहरू, कहिले सफा हुने हो? अब हाम्रो भात चाहिँ के गरेर पाक्ने हो थाहा छैन। चलाउनु पर्छ है, कहिले चलाइदिउँ क्या भात त? होस्, यो वाला ग्यासमा यति बेर बाल्नु मिल्छ कि मिल्दैन होला, टेन्सन पो लाग्छ हो अन्त। अब बत्तीको चुलामा चाहिँ म मासु बसाल्छु। यहाँ चाहिँ मेरो मासु फ्राई हुँदैछ। अनि यो मसलाहरू पिनेर ल्याएको केमा, यसमा ल्याएछ, यसमा नुन छ, यहाँ नुन त अस्तिको पनि रहेछ, यहाँ छ। यसरी ढक्कन भएन अनि हाम्रो भात पाक्यो। चामल चाहिँ टुक्रा टुक्रा भयो सबै, तर पनि खाने लायक चाहिँ बन्यो जे भए पनि। एकछिन ढक्कन यहाँ हाल्छु। यति त बन्यो नि हाम्रो। आज खानै पाक्दैन कि सोचेको थियो, पाक्यो धन्न। खाना चाहिँ भयो। अब म यहाँ दुध छ, दुध पनि तताइराख्छु अहिले, पछि चिया पनि पकाएर खाने। जहाँ हामी जान्छ त्यहाँ चिया नपाक्ने त कुरै छैन। यो अलिक ड्राई गरेर त्यसपछि यो हालेर, म प्याज नकाट्ने मान्छे, आज म प्याज पनि काट्दैछु। यस्तो पकाउँदैछु साथीहरू। नुहाउँछु भनेर तेल पनि लगाएको थियो कपालमा, नुहाउनु पनि पाएन। दुई राउन्ड उहाँ दाइले दुई राउन्ड ल्याइदिइसक्नु भयो सामान। अब तेस्रो राउन्ड छ गाडावाला दाइले। अनि यो पकाइसक्छु, तबसम्म आमा पनि आइसक्नुहुन्छ। खाजा हामीले खाइसक्यो, पकौडा र समोसा देखाइसकेँ मैले। आज घरको भिडियो लामो भयो भने चाहिँ दुई पार्टमा हाल्नु पर्ला। यहाँ खाँदा के गर्दा है, खाना पनि पाक्यो। एकचोटि चलाउँछु अनि त्यसपछि खुसी लाग्दैछ साथीहरू, आफ्नो घरमा आएर खाना बनाउने, नयाँ घरमा। जस घरमा त घरमै हो नि होइन, जहाँ बसे पनि घरै हो। आफू बसेपछि आफ्नै त हो नि है घर। ल अब म यो खुर्सानीहरू के केहरू प्याजहरू हाल्छु। आमा अब लोड गराइसकेपछि चाहिँ आउनुहुन्छ, आमा चाहिँ माइक्रोमा आउनुहुन्छ। बाहिर चाहिँ गर्मी छ, भित्र चाहिँ ठिकै छ। पानी पर्छ कि भनेको परेन, राति पनि अलिअलि छिटाछुटी मात्रै पऱ्यो खै। हाम्रो मासु पनि रेडी भयो फ्राई। आमाले दाल लिएर आउने भन्नुभएको छ, फेरि बिर्सिनुहुन्छ कि थाहा छैन है। यो काठीको जमानाको बट्टा हो। अहिले त यस्तै छ साथीहरू। मैले अरू खानेको त्यो मसलाहरू यसमा प्याक गरिदिइसकेको छु। र दुईवटा बट्टा अझै छ यो ग्यास। बाबु त्यो कुनामा नगर न, तिमी त साह्रै चल्छौ त, कति ज्ञानी छोरा भनेको त खै तेरा ज्ञानी हो कि होइन? हो कि होइन?
एकछिन दिनु न।
हजुर?
एकछिन दिनु।
के मोबाइल यो अर्को ल्याएको छैन नि मैले, मेरो एउटा मोबाइल छुटेछ घरमा, आमा लिएर आउनुहुन्छ अहिले। के गर्ने त्यो मोबाइल, न नेट छ न के छ, केही त छैन, नेटै छैन अनि कसरी हेर्ने त, के हेर्ने त? गाडी म खोजिदिन्छु।